पछिल्लो समय काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा जमिन भासिने क्रम बढेको छ। पछिल्लो एक साताको अवधिमा काठमाडौँ उपत्यकाका विभिन्न 3 स्थानमा जमिन भासिने घटना भएका छन्। साउन 25 गते काठमाडौँ प्लाजा नजिकको सडक भासिएको थियो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्किने बाटोमा जमिन भासिएपछि सडक अवरुद्ध हुन पुगेको थियो। सडक भासिएको खण्ड टुकुजा खोला पर्छ। यसैगरी साउन 30 गते ललितपुर काठमाडौँ जोड्ने इमाडोल सडक खण्डमा जमिन भ्वाङ परेर भासिएको थियो। महालक्ष्मी नगरपालिका 3 बाल्लोगाउँ चोक भन्दा अगाडि नयाँ पुल बोझे पोखरी हुँदै इमाडोलतर्फ जाने भित्री खण्डमा करिब 3 मिटर सडक भासिएको थियो। जमिन भासिँदा सडक अवरुद्ध भएको थियो। यसैगरी साउन 31 गते तारकेश्वर नगरपालिका 5 अर्यालटारमा खोला पुरेर बनाएको खेल मैदान भासिएको थियो। उपत्यकामा परेको भारी वर्षापछि खेल मैदान भासिएको थियो। रुद्रेश्वर खोला पुरेर उक्त खेल मैदान बनाएको स्थानीयले जनाएका छन्। सुरुमा एक महिना अगाडि ढल फुटेर खेल मैदान भासिने क्रम सुरु भएको थियो। आखिर उपत्यकामा जमिन भासिने क्रम किन बढिरहेको छ त? खानी तथा भूगर्भ विभागकी प्रवक्ता मोनिका झाका अनुसार यस्तो घटना हुनुको पछाडि एक मात्र नभई विभिन्न कारण रहेका हुन्छन्। त्यसमध्ये काठमाडौँ उपत्यकाको भूबनौट पनि एउटा कारण हो। प्रवक्ता झाका अनुसार वरपर डाँडाकाँडा देखिए पनि काठमाडौँ उपत्यका पहिले तलाउको रूपमा रहेको थियो। पछि पानी निकास गरेर बस्ती बस्न थालेको हो। त्यसैले उपत्यकाको जमिनमा बालुवा, माटो जस्ता पदार्थको मिश्रण पाइन्छ। यस्तोमा वर्षा हुँदा वा अन्य कारणले जमिनको भित्री भागमा पानी पसेर जमिन भासिने गर्छ। यसैगरी अव्यवस्थित सहरीकरण र बसोबास यसको अर्को कारण हो। खोला नाला मिचेर बस्ती बस्ने र सडक बनाउने क्रम बढेको छ। यसो हुँदा पानीले स्वाभाविक रूपमा निकासा पाउँदैन। कस्तो जमिनमा कस्तो पूर्वाधार निर्माण गर्ने भन्ने विषयमा पनि हाम्रो ध्यान कम जाने गरेको छ। जमिन भासिने घटना बढ्नुको अर्को कारण यो पनि हो। खास गरी यस्ता घटना वर्षाको समयमा बढी हुने गरेका छन्, प्रवक्ता झा भन्छिन्। प्रवक्ता झाका अनुसार विभिन्न सरकारी निकायबीच समन्वयनको अभाव पनि अर्को कारण हो। खानेपानी व्यवस्थापन, सडक निर्माण, ढल निकासा जस्ता कार्यमा सक्रिय निकायहरूबीच समन्वयनको अभाव देखिन्छ। यी सबै निकायले आआफ्नै तरिकाले काम गर्छन्। एउटा निकायले एउटा प्रयोजनका लागि जमिन खन्छ, लगतै अर्को निकायले त्यही स्थानमा अर्को प्रयोजनका लागि जमिन खन्ने काम गर्छ। जमिन भासिने यो पनि अर्को कारण हो। हाम्रो अनुगमन प्रणाली पनि प्रभावकारी छैन, प्रवक्ता झाको कथन छ। यस्ता घटनाहरू प्राकृतिक भन्दा पनि मानवीय कारणले हुने गरेको पनि उनले बताइन्। पहिले काठमाडौँ उपत्यकामा सहरीकरण पनि व्यवस्थित थियो, खोला नाला मिचिएको थिएन। अहिले माटोको परीक्षण नै नगरी ठूला ठूला पूर्वाधार बनिरहेका छन्। यी घटना मानवीय कारणले भइरहेका छन्। प्रकृति विरुद्ध जाने प्रयास गर्दा यस्ता घटना हुन्छन्, उनले भनिन्।